दर्शकवृन्द, दृष्टिविहीन दिदी र भाइको घरमा खानेपानीको धारा थिएन र उहाँको घरमा खानेपानीको धारा बन्दैछ। हामी आजैबाट काममा लागेका छौँ। उहाँको केही दिनमै अब घरमा खानेपानीको धारा बन्नेछ। उहाँले करिब 2-3 घन्टा हिँडेर पानी बोक्नु पर्थ्यो, अब पानी बोक्नु पर्दैन। तपाईँले भन्नुभएको थियो पानी बोक्नुपर्छ 2-3 घन्टा लगाएर, घरमा खानेपानी छैन, हामी दिदी पनि दृष्टिविहीन, म पनि दृष्टिविहीन, साह्रै समस्या भएको छ भन्नुभएको थियो। अब खानेपानी घरमै आउने भयो, कस्तो लाग्छ दाइ?
मलाई राम्रो लाग्छ।
हजुर, पहिला दुःख थियो है?
पहिला साह्रै दुःख थियो मलाई, पानी साह्रै दुःख थियो।
हजुर
खोलामा जानु पर्थ्यो नुहाउन, लुगा धुन, कपडा धुन, पानी ल्याउन अब खाली खुट्टा हिँड्न पर्थ्यो।
हजुर हजुर
अब 1 घन्टा 1.5 घन्टा बाटो जाने 1 घन्टा आउने घन्टा 2 घन्टा लाग्थ्यो।
हजुर। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 डाँडावनको रिपमा आएका छौँ। हामी आजभन्दा केही समय अगाडि दृष्टिविहीन दिदी भाइको कथा तपाईँमाझ प्रस्तुत गरेका थियौँ र उहाँले भन्नुभएको थियो घरमा खानेपानी छैन, 2-3 घन्टा लगाएर बोक्नुपर्छ, साह्रै समस्या भएको छ भन्नुभएको थियो। र आज उहाँको घरमा हामी एउटा खुसीको खबर लिएर आएका छौँ र उहाँको घरमा आज खानेपानीको धारा बनाउने भन्दै आएका छौँ। काम धमाधमसँग सुरु भएको छ। हामी यसै विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। दाई दिदी नमस्ते, आराम हुन्छ दाई?
नमस्ते। आरामै।
अनि तपाईँले भन्नुभएको थियो पानी बोक्नुपर्छ 2-3 घन्टा लगाएर, घरमा खानेपानी छैन, हामी दिदी पनि दृष्टिविहीन, म पनि दृष्टिविहीन, साह्रै समस्या भएको छ भन्नुभएको थियो। आज हेर्नुहोस् त, घनश्याम रिजाल सरले तपाईँको दुःख देखिसकेपछि धारो म बनाइदिन्छु भन्नुभयो र धारोको काम सुरु भएको छ। अब खानेपानी घरमै आउने भयो, कस्तो लाग्छ दाइ?
मलाई राम्रो लाग्छ।
हजुर, पहिला दुःख थियो है?
पहिला साह्रै दुःख थियो मलाई, पानी साह्रै दुःख थियो।
हजुर
खोलामा जानु पर्थ्यो नुहाउन, लुगा धुन, कपडा धुन, पानी ल्याउन अब खाली खुट्टा हिँड्न पर्थ्यो।
हजुर हजुर
अब 1 घन्टा 1.5 घन्टा बाटो जाने 1 घन्टा आउने घन्टा 2 घन्टा लाग्थ्यो पानी ल्याउन।
हजुर हजुर।
अहिले चाहिँ अब उहाँले मलाई पानी दिनु हो, मलाई धेरै राम्रो लागेको छ, खुसी छु म।
तपाईँ खानेपानी बोक्नको लागि, कपडा धुन नुहाउनको लागि जान 1 घन्टा आउन 1 घन्टा गरी हिँड्नु पर्थ्यो है?
पर्थ्यो, खोलामा पुग्थेँ म,
पहिला पानी थिएन,
थिएन पानी थिएन।
अहिले साह्रै खुसी हुनुहुन्छ।
अहिले म साह्रै खुसी छु, ठिकै छ।
ठिक छ दिदी,
हजुर,
आराम हुनुहुन्छ?
आराम छु।
जुकाले टोको भन्नुहुन्थ्यो, कहाँ जानुभएको थियो र?
पानी लिएर आउँदा
ए तपाईँ पानी बोक्नुहुन्छ अनि आँखा देख्नुहुन्छ?
अलिअलि देख्छु, त्यहाँदेखि देख्दिनँ।
ए अनि पहिला तपाईँ पानी बोक्दाखेरि, पानी लिन जाँदाखेरि कति घन्टा हिँड्नु पर्थ्यो नि?
लाउँछ 1 घन्टा जान, 1 घन्टा लाउन आउन।
दिनको 2 घन्टा हिँडेर पानी ल्याउनुहुन्थ्यो, साह्रै दुःख थियो, तपाईँ त्यसैमाथि आँखा नदेख्ने है। आज घरमै हेर्नुहोस् त, पछाडि काम भइरहेको छ धारा बन्नको लागि, अब खानेपानी घरमै आउँदैछ, कस्तो लागेको छ?
मलाई राम्रो लाग्यो।
राम्रो लागेको छ? ए अनि पानी घरमा आउने बित्तिकै जुन टुटी खोल्दा पानी चुने बित्तिकै तपाईँलाई के गर्न मन छ नि?
के गर्ने, कपडा धुने, पानी भर्ने, नुहाउने, सबै कपडा धुने, पानी भर्ने।
नुहाउन मन पनि होला नि? ए कति बेला पानी आओस् भन्ने भएको छ है। अनि दाइले भन्नुभएको थियो पानी घरमा आएन, साह्रै दुःख पाइयो, पहिला भोट माग्दाखेरि त घरमै पानी आउँछ भनेर गएका थिए, तर अहिलेसम्म फर्केनन् भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो है।
हो, गरेको थिएँ मैले त्यो बेला।
घरमा धारो त छ तर पानी चाहिँ आएको छैन है।
आएको थिएन।
अब
अब त पानी आउने भयो, मलाई धेरै खुसी लाग्ने भयो, लाग्छ।
हजुर
पानी आउने भयो, पानी दिने भन्नुभयो उहाँले। मैले कुरो सुने धेरै अस्ति अस्ति उहाँले मलाई तब त्यो बेला अब धारो आउँछ, पानी पाइप गाड्छौँ भन्ने कुरो भयो, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर। अनि हजुर त स्कुलमा काम गर्नुहुन्छ है, कार्यालय सहयोगी, तपाईँ घन्टी हान्ने काम गर्नुहुन्छ है।
हो, आज म गएँ स्कुलमा, दाइले मलाई फोन हान्नु थियो कति भने 9 बजे नै 8 बजे हान्नु थियो।
आज जानु भएन स्कुल? हजुर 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 हजुर
मैले भने म भर्खरै आउँदैन, अब त्यहाँ ढिला होला होइन, म यहाँ अब सबैलाई काम अब बुझाउन पऱ्यो फेरि स्कुलको, भोलि फेरि मलाई केही भन्न सक्छन् उहाँ स्कुलमा होइन, बुझाएर म त्यसरी म 1-1.5 घन्टा बाटो म झरेँ।
हजुर हजुर हजुर। हो, त्यसरी आउनुभयो। ए तपाईँ स्कुल जाँदा पनि 1-1.5 घन्टा हिँड्नुपर्छ है?
पर्छ म झरेँ लहर लहर आउँदाखेरि यहाँ उहाँहरू तपाईँ सबै आउनु रहेछ, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर। अनि तपाईँले आँखा देख्नुहुन्न है, खास के भएर यस्तो भएको दाइ?
देख्दिनँ, मेरो जन्मै हो।
जन्म यस्तै, जन्मजात तपाईँ आँखा देख्नु भएन।
देखिनँ।
दिदी पनि त्यही हो?
हो,
दिदी तपाईँ पनि आँखा देख्नु भएन जन्मजात है?
त्यस्तै हो, म देखिँदिनँ जन्मै हो।
अहिले केही पनि देख्नुहुन्न है?
अहिले अलिअलि तल पहेँलपाटा खान जान्छु, अन्त म जान सक्दिनँ, एक्लै जान्न,
अहिले मलाई देख्नु भएको छ?
कहाँ देख्ने देख्दिनँ।
देख्नु भएको छैन है? दर्शकवृन्द, 54 वर्षकी तुलसी थापा दिदी र दाई 48 वर्षका खड्क थापा जन्मजात नै दृष्टिविहीन हुनुहुन्छ। उहाँले आँखा देख्नुहुन्न र उहाँहरू यो घरमा बस्दै आइरहनु भएको छ। दाईले केही वर्ष अगाडि बिहे गर्नुभएको थियो। अनि खोइ त तपाईँको श्रीमती काममा हुनुहुन्छ?
उता छ, काममा छ,
ए भनेपछि अब घरमा धारो बन्ने भनेपछि आमा पनि काममा लाग्नु भएको छ, उहाँ खुसी हुनुभएको छ।
उहाँ काम
हामी आमासँग एकैछिनपछि कुराकानी गर्नेछौँ। जस तपाईँहरू खुसी हुनुहुन्छ नि?
खुसी छु म।
हो, तपाईँले भन्नुभएको थियो, हामी 2 महिना अगाडि आएका थियौँ, तपाईँले भन्नुभएको थियो साह्रै दुःख भयो, खानेपानी छैन, 2 घन्टा लगाएर हिँड्नुपर्छ, बोक्नुपर्छ, हामी दृष्टिविहीन आँखा देख्दैनौँ भन्ने कुरा गर्नुभएको थियो।
आउनु थियो।
सोही भिडियो हेरिसकेपछि अमेरिकाबाट घनश्याम रिजाल सरले मलाई फोन गर्नुभएको थियो, मोहनजी खड्कबहादुर दाईको धारो म बनाउँछु, कति खर्च लाग्छ जानुहोस् भन्नुभएको थियो। र आज हामी तपाईँको घरमा धारो बनाउने भनेर आएका छौँ। उहाँले अन्त पनि सहयोग थुप्रो ठाउँमा गर्नुभएको छ र तपाईँको पनि दुःख देख्न नसकेर हजुरलाई सहयोग गर्नुभएको थियो। जस धारो आजैबाट काम सुरु भएको छ है। के भन्नुहुन्छ रिजाल परिवारलाई?
मैले उहाँको परिवारलाई म दृष्टिविहीन भएका नाताले उहाँका परिवारलाई मैले धेरै धेरै धन्यवाद दिन मैले चाहन्छु।
हजुर हजुर
उहाँले मलाई पानी खान दिनुभयो, धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु उहाँलाई।
हजुर
मलाई उहाँ तपाईँहरूले होइन पहिला मलाई चाहिँ सहयोग गर्नु हो, त्यो त भन्न मिल्ला नि।
हजुर हजुर मिल्छ। हजुर
हिजो मलाई तपाईँले सहयोग गर्नु हो, 5000 दिन खानुहोस् भन्नु दिनु हो।
हजुर हजुर
मैले उहाँबाट फेरि मैले त्यसै खर्च गरेको होइन, मैले चाहिँ चामल लिएर खाएको हो।
हजुर ए हजुर
पछि पनि मैले उहाँ सरले दिनु होइन, माछा मासु खानु होला भनेर भन्नुभयो।
हो हजुर
मैले नि उहाँबाट मैले अर्को दिन चाहिँ मैले मासु लिएर सबैलाई परिवारलाई मैले खुवाएँ, खुसी भए परिवार खुसी भए।
हजुर। हामी पहिला पनि हजुरलाई सहयोग गरेर गएका थियौँ, हजुरले गीत पनि गाएर सुनाउनु भएको थियो।
मैले सुनाएको थिएँ उहाँ, मैले हिजो मैले चाहिँ खुवाएँ उहाँ परिवार सबै।
हजुर
अर्को दिन जो खुसी भए, सब खुसी भए, फेरि लिए।
ए ठिक छ, हुन्छ। हामी तपाईँसँग फेरि अब धारो बन्दैछ, धारो बनिसकेपछि फेरि पनि आउनेछौँ। एउटा गीत सुन्छौँ बुवा।
जामुँदै आउँदै कहिले रुँदै कहिले दिल बुझाउँदै रामपुर फाटैमा दुखीको घर परो माया आँटैमा।
ओहो चेट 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 है। ठिक छ, हुन्छ। धारो बनिरहेको छ, राम्रोसँग यो धारोको प्रयोग गर्नुहोला। धारो एक दुई दिनमा बन्न सकिन्छ भन्नुभएको छ। धारोमा पानी आइसकेपछि सुरुमा तपाईँलाई के गर्न मन छ नि?
नुहाउन ल धुन कपडा धुन।
नुहाउन मन छ है। ठिक छ, हुन्छ। दिदी केही भन्नुहुन्छ?
के भन्नु मैले, खुसी छु म।
खुसी हुनुहुन्छ नि? अनि दाइ, धारो चाहिँ हामीले अब सबै सामान त यहाँ आइसक्यो, धारो कहाँ बनाउने फिक्स भएको चाहिँ छैन।
हो छैन।
तपाईँले भन्नुहोस् कहाँनिर बनाउने धारो? जस्तो यतापट्टि तपाईँको घर छ है, अनि उतापट्टि तपाईँको चाहिँ त्यो बङ्गालो छ, गोठ छ, अनि कुनापट्टि चाहिँ तपाईँको यो के अरे ढिक छ, यतापट्टि त भइहाल्यो, बिचमा यो आँगन छ। अब हामीले सोचेका थियौँ तपाईँ घरमा सटाउने कि भन्ने कुरा, किनकि तपाईँ आँखा देख्नुहुन्न, जस्तो घरमा यसो छाम्दै छाम्दै आउनुहुन्छ, पानी लानुहुन्छ भन्ने सोचेका थियौँ। अब पारिपट्टि फेरि अब बङ्गालो छ, यो कुनामा के हुन्छ कि कुनामा कि यो घरमा टस्साएर कता हुन्छ भन्नु, कता गराउने?
मैले त यस्तो भोलि चाहिँ मलाई दुःख नभओस्, भोलि मलाई पानी थाप्दा नुहाउँदा कहीँ कहीँ नुहाउन मन लाग्ला, नुहाउन मन लाग्ला, जाडो नभओस् भनेर तपाईँले सहयोग गर्नुको।
हजुर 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 हो,
त्यसरी मलाई चाहिँ मैले जहाँ ठाउँमा हुन्छु उहीँ हुनुपर्छ धारो।
हुन्छ। तपाईँ जहाँ भन्नुहुन्छ त्यही धारो बन्छ। ल भन्नुहोस्, धारो कहाँ बनाउने?
भोलि अनि फेरि उहाँबाट राम्रो सहयोग दिने मलाई दुःख छ भने होइन, अहिले यहाँ मलाई
हो हो, जस्तो धारो बनाउने तपाईँले प्रयोग गर्नु भएन त कुनै त्यसको औचित्य रहँदैन।
होइन, अहिले मलाई भोलि उहाँबाट मलाई सहयोग दिनुभयो दुःख छ भनेर, अहिले मलाई फेरि भोलि नुहाउन पाइनँ नि, कपडा धुन पाइनँ भने दुःख भयो भने मलाई त के अर्थ भयो त, मलाई उहाँले दिएको सहयोगको अर्थ भएन नि।
हजुर हजुर हजुर, धारोको अर्थ रहेन। हजुर हो, त्यही भएर भन्नुहोस् धारो कहाँनिर बनाउने?
मैले त कुनैमा भनिएको छु।
यता कुनामा? ठिक छ, त्यसो भए हामी यो कुनामा धारो बनाउँछौँ। हुन्छ, हामी यहाँ दाइहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिले हामी छुट्टिन्छौँ है।
ल हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी अर्जुन थापा सर। हामीले उहाँलाई नै कन्ट्याक्ट गरेका थियौँ, धारो कसरी बनाउने, कहाँ बनाउने र कसरी काम सुरु गर्ने भन्ने हामी उहाँसँग सल्लाह लिएर नै आज उहाँले सबैजना बोलाउनु भएको रहेछ र काम आजैबाट नै सुरु हुँदैछ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार सर। ठिक छ सर।
हजुरलाई हामीले कन्ट्याक्ट गरेका थियौँ, धार बनाउनु पर्यो है, अब त्यहाँ हामीलाई केही थाहा छैन कसरी मान्छे खोज्ने, कहाँबाट ल्याउने पानी, सामान कहाँ के पाइन्छ हामीलाई थाहा थिएन। हजुरले सबै म्यानेज गर्नुभएछ आज। अब यहाँ धेरैजना दाइहरू पनि आउनुभएको रहेछ, सिमेन्टहरू पनि घरमा आएछ, सबै कुरा यस तयारी भइसकेछ। अब खास यो कहाँबाट आयो पानी यहाँ?
यो सर हाम्रो गाउँपालिकादेखि लिफ्टिङ थ्रु पठाएको पानी गते डाँडामा टङ्की छ सर यसको।
हजुर
अनि यहाँबाट तपाईँको 800 मिटरको लम्बाइ छ सर त्यो टङ्कीबाट यहाँको ड्युरेसन।
हजुर
अनि त्यहाँदेखि पहिला पनि हामीले भन्नाले पालिकाबाट पनि खड्केलाई पानीको सहयोग मिलेको हो, अनि रेड क्रसबाट पनि पाइपलाइनहरू र पानीको सहयोग मिलेकै हो।
हजुर
तर बिच के भयो भन्दाखेरि यो जङ्गलमा 2-3 पालि आग लागि हुँदाखेरि त्यो पाइप बाहिर ओपन भएको कारणले पाइप त्यत्तिकै तहस नहस भइगयो। र त्यही कुरालाई मध्यनजर राख्दै हामीले के गर्यौँ त भन्दाखेरि अहिले त्यो पाइपलाइनलाई हामीले अन्डरग्राउन्ड गरिरहेको छौँ, ताकि भोलि बिहान पनि डढेलो लागेको खण्डमा त्यो पाइपलाई असर नपरोस् भनेर।
हजुर। यो भनेको पाइप पहिला पनि यहाँ आएको थियो, पानी पहिला पनि आएको थियो, तर त्यो पाइप पुरिएको थिएन, बाहिर थियो, आगोले सखाप बनाएको थियो।
हजुर, समस्या पाइप आएको थियो बाहिर थियो। हजुर हजुर, पुरेर ल्याइएछ सर, पुरै जताततै पुरेछ।
यसपालि चाहिँ जस पुरेर ल्याइएको छ।
एक दुई जग्गा जहाँ अप्ठ्यारो छ त्यहाँ लगभग 2-4 हातहरू जो पुर्न नसक्ने जस्तो त्यो बाँकी छ।
हजुर, कति मिटर पानी?
यहाँबाट तपाईँको 780 मिटर पाइप हामीले पर्चेस गरेर ल्याइसकिएछ सर।
780 मिटर पाइप बिछ्याएर यहाँ पानी आइसक्यो।
हजुर हजुर हजुर
ए अब धारो उहाँले ठ्याक्कै यहाँ भन्नुभयो बनाउन, किनकि उहाँको इच्छा विपरीत जानु पनि भएन है, फेरि धारो बनाउने उहाँले पछि प्रयोग गर्नु भएन भने त्यो पनि मजा आएन, उहाँले यहाँनिर बनाउने भन्ने कुरा गर्नुभयो।
हजुर, भएन भएन भएन, बेसरी सर। हजुर,
अब यहाँ बन्छ धारो है?
बन्छ सर, काम सुरु भइसकेको छ।
हजुर
यो पाइप बिछ्याउने काम र पाइप को खाल्टो खन्ने काम सम्पन्न भइसक्यो सर, पूर्ण बाँकी छ।
हजुर,
र यो जबसम्म हामीले यो धारो यहाँ तयारी गरिन्न तबसम्म त्यसलाई नपुऱ्याउँ, भोलि बिहान कोही पानीमा डिस्टर्ब हुन्छ कि भनेर पुरेको छैन।
पहिला धारो बनाएपछि बल्ल पाइप पुर्ने।
हजुर हजुर, धारो
ए हुन्छ। अब के छ, तपाईँ त आफन्त पो पर्नुहुन्छ है?
मेरो कान्छो बाबुको छोरा पर्यो सर।
ए आफन्त पर्नुहुन्छ। यहाँ आउनुहोस् त दाइ, यतापट्टि आउनुहोस् त, यता आउनुहोस्, म छोप्छु।
हजुर,
ल यहाँ अलि पर। ल तपाईँ आफन्त हो?
आफन्त हो,
ए उहाँले सबै जिम्मा लिनुभएको छ है, तपाईँ खुसी हुनुहुन्छ नि यसमा?
ल्याउनु, खुसी छु।
अनि अब म तपाईँलाई थोरै पैसा छोडिदिन्छु, अब काम भइरहेको छ, यता सबै सामानहरू किन्नु पर्यो, कोही ठाउँमा उधारो ल्याउनु भएको होला है। अब के कति छोडिदिउँ, कति इस्टिमेट आउँछ, कति छोडिदिउँ भन्नुहोस् त?
इस्टिमेट त सर पुरै हिसाब।
जस्तो ठ्याक्कै हिसाब त पछि गरौँला होइन, जस्तो अहिले यति भए काम चल्दै गर्छ भन्ने होला नि,
हजुर हजुर, त्यो तपाईँहरूलाई सहयोग के अरे कति छ उ राख्नुहुन्छ त्यही हिसाबले छर्नु सर।
होइन? यति भए काम चल्छ भन्ने जस्तो हुन्छ नि। अब कति 20,000, 30,000, 40,000 कति छोडिदिउँ भन्नु न?
हजुर, 30,000 जति छर्नु के अरे अहिले, अरू चाहिँ हिसाब किताब गरेर उ गरौँला।
हजुर हिसाब गरेर हुन्छ। खड्का दाइ, आज म 30,000 रुपियाँ छोडिदिन्छु, तपाईँलाई दिउँ कि मलाई दिउँ?
हजुर हुन्छ, उहाँलाई दाइले दिनु, म खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ नि? फेरि पछि पैसा कहाँ गयो त भन्नुहुन्न नि?
मैले भन्दैन।
ओके हुन्छ, म 30,000 रुपियाँ तपाईँलाई छोडिदिन्छु, सबै हिसाब राख्नु होला है, हामीले पनि उता पठाउनुपर्छ।
बेसरी बेसरी सर,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो 30,000 रुपियाँ राख्नुहोस्, धारो काम सुरु गर्नुहोस्, एकदम छिटो काम गर्नुहोस्, किनकि यो गर्मी यस्तो छ कि हामी उभिँदा यहाँ पसिना आइरहेको छ, यो बेलामा थोरै भए पनि चिसो पानी खान पाए कस्तो हुन्थ्यो भन्ने भएको छ।
बेसरी बेसरी हो बेसरी हो सर, हो।
दाइलाई पनि त्यो पानी छिटै खुवाउने मन छ, तपाईँले एक हप्तामा सक्छु भन्नुभएको छ है, एकदम सबैजना आउनुभएको रहेछ, छिटो काम सक्नु होला। के भन्नुहुन्छ? हेर्नुहोस् त, रिजाल परिवारले अमेरिकाबाट दाइको दुःख देखेर यो धार बनाउन लाउनु भएको छ।
हजुर, होइन म उहाँ रिजाल घनश्याम सरसँग पनि म पटक पटक हाम्रो बातचित भइरहेछ, अहिले पनि हिजो बेलुकी पनि भएको थियो हाम्रो कुराकानी।
हजुर
अनि उहाँ यति सक्षम मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा त अब मान्छेलाई त बोलीबाट चाहिँ चिनिन्छ, देखभेट आफन्त हुन परेन त्यसरी होइन।
हजुर, ओहो हजुर,
अब उहाँले चाहिँ आफै लाई परेर ल न सर ल न सर छिटो गरिदिनु पऱ्यो छिटो गरिदिनु पऱ्यो भनेर उहाँबाट जो प्रेसर भएर हामी जो यहाँ उहाँलाई हामीलाई भन्दा उहाँलाई चाहिँ चासो बढी भयो कि यसको बारेमा।
ओहो हजुर
अनि त्यो भएर मैले घनश्याम सरको यो गुण त जीवनमा मैले कहिले पनि बिर्सिने छैन। उहाँ जस्तो समाजसेवी मान्छे हामीले सायद खोजेर पनि पाइने पनि छैन जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर,
त्यो भएर रिजाल परिवारलाई म धेरै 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 मनै हृदय जोदेखि धन्यवाद दिन चाहन्छु र भगवान् विष्णुले र दुर्गा माताले उहाँको परिवारलाई सदा सुखी र शान्तिको कामना म गर्न चाहन्छु सर।
ठिक छ, हुन्छ। जस्तो यो धारा बनाउनेको मेन नाइकी भन्ने हुनुहुन्छ नि, को हुनुहुन्छ यहाँ?
हजुर, यहाँ मेन नायिकै रेशम बहादुर थापा।
ठिक छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यो धारोको काम सुरु भइरहेको छ, यहाँको हेड मिस्त्री हुनुहुन्छ रेशम सर, नमस्ते।
नमस्ते सर।
अब धारोको काम सुरु आजबाट भयो है,
हजुर, आजबाट भन्दा पनि पाइप त भयो, 3-4 दिन भइसकेको छ।
ए हजुर,
लाइन खन्ने चाहिँ यो यहाँ चाहिँ ट्याङ्कीको उसको चाहिँ अब आज यहाँ सुरु हुँदैछ।
भनेको पाइप बिछाइसक्नु भयो, अब धारो काम चाहिँ आजबाट सुरु भएको छ।
पाइप हजुर हजुर।
कति दिनमा सकिन्छ यो?
यो अब लाग्छ नि सर 2-3 दिन यो यसको सुक्न पऱ्यो।
यो सुक्न पनि पर्यो है, यो एक हप्तामा पेन्ट गरेर क्लियर राम्रो छक्का हुन्छ है।
अब एक छ्याक्क हुन्छ एक हप्ता।
अनि जस्तो आज हेर्नुहोस् त, दृष्टिविहीन खड्क दाईको यो धारो बन्दैछ।
हजुर
तपाईँ काम त्यस्तो थुप्रो ठाउँ गर्नुहुन्छ, अरू ठाउँ काम गर्दा र यहाँ गर्दा के फरक पाउनु भएको छ?
फरक त छुट्टै हुन्छ नि सर अब।
आफूलाई पनि खुसी लाग्छ होला है, किनकि यो खानेपानी यसरी घरमा ल्याउँदाखेरि जसको घरमा खानेपानी थिएन, आँखा देख्नुहुन्न, खुसी हुनुहुन्छ है।
हजुर हजुर हजुर
ठिक छ दर्शकवृन्द, हामी आज यो खुसी खबर लिएर आएका छौँ। यो घरमा धारो बन्दैछ, यो धारो बनाउन सहयोग गर्ने हुनुहुन्छ अमेरिकाबाट रिजाल परिवार। उहाँले यो शिलापत्र त्यहाँ टाँसिदिनु है भन्नुभएको थियो, पछिसम्म रहिरहोस् है भन्ने कुरा गर्नुभएको थियो। यो शिलापत्र पनि हामी लिएर आएका छौँ। यसमा लेखिएको छ, जय श्री राधे गोलकवासी पिताश्री मोतीखर रिजालको सम्झनामा र सम्पूर्ण पितृहरूको आत्मशान्ति तथा मुक्तिको कामना गर्दै हाल अमेरिका ओहायोमा बस्ने श्रीमती होममाया रिजाल, छोरा घनश्याम रिजाल र बुहारी सोमादेवी रिजालद्वारा विक्रम सम्वत 2080 निर्मित भनेर लेखिएको छ। यो लाउनुहोस् है, यो अलि जतन गर्नु होला, फेरि फुट्ला, हामीले तमासा लिएर आएका छौँ, यसलाई ठ्याक्क अगाडि राखिदिनु होला। अब हुन्छ, हजुरलाई पनि धन्यवाद, यसरी यो गर्मीमा खट्नु भएको छ, अन्त काम छोडेर भए पनि यहाँ आउनुभएको छ, हस् धन्यवाद।
हस् धन्यवाद।
दर्शकवृन्द, उता धमाधमसँग काम भइरहेको छ भने यता खड्का दाईको श्रीमतीले भने यता भित्र के काम गर्दै हुनुहुन्छ हेरौँ। भित्र बसेर अर्नी बनाउँछु भन्नुहुन्थ्यो, खाजा बनाउँदै हुनुहुन्छ। हामी भित्र जान्छौँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
के थाल्नु छ?
ऊ रोटी हाल्न।
रोटी?
हजुर।
यति धेरै पिठो कसलाई हो?
ओ सबैलाई हो।
यसको कति रोटी बन्छ?
बन्छ कति बन्ने होला नि।
मस्तै भन्छ।
अँ भन्थ्यो।
अनि हेर्नुहोस् त, आज तपाईँकोमा काम सुरु भएको छ, धारो बन्दैछ है, कति खुसी हुनुहुन्छ?
हजुर हजुर भइछु खुसी।
तपाईँले पानी बोक्नु पर्थ्यो, तपाईँले दृष्टिविहीन श्रीमान र आमाज्यूको स्याहार गर्नुभएको थियो है, तपाईँले अब पानी बोक्नु पर्थ्यो।
हजुर
कति घन्टा हिँडेर काम गर्नुहुन्थ्यो?
3 घन्टा लाउँथ्यो।
3 घन्टा।
हजुर
ए अब त पानी बोक्न नपर्ने भयो है, अब त घरमै पानी आउने भयो।
हजुर हजुर।
कस्तो होला त्यो घरमै पानी धारमा आउँदाखेरि?
कस्तो हुँदो र
सुरुमै के गर्न मन छ त्यो पानी खोलेर?
के गर्ने नुहाउने।
नुहाउने, नुहाउन मन छ है।
हजुर हजुर।
कपडा धुन पनि तल जानु पर्थ्यो है।
अँ तल खोलामा जानुपर्छ कपडा धुन त।
ए यस यहाँ तपाईँ त नौली बुहारी है तपाईँ त।
हजुर।
कति भयो बिहे भएको?
ओ कति कति
कति वर्ष भयो?
कति वर्ष यो बिचमा क्या लड्नुहोस्।
अस्ति 3 वर्ष भन्नुभएको थियो है, यस 2-3 वर्ष भयो बिहे भएको है।
हजुर हजुर।
ठिक छ आमा, ल राम्रोसँग काम गर्नु होला। अब हामी फेरि आउँछौँ धारो बनेपछि है।
लौ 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 लौ।
अब त सजिलो हुने भयो आमा है।
हुन्छ हुन्छ।
हुन्छ, जान्छौँ है।
लौ लौ।
दर्शकवृन्द, खड्का दाईको घर चाहिँ यो हो र उहाँ यताबाट पानी बोकेर आउँदै हुनुहुन्छ। धारो केही दिनमै बनाएर सकिन्छ र उताबाट दाई पानी बोकेर आउँदै हुनुहुन्छ। घर चाहिँ यहाँ छ। हजुर आइयो हामी त। खड्का दाई पानी लिएर आउनुभयो?
जर्किनमा पानी, गाउरे पानी, त्यहाँनिर पानी खान पऱ्यो कि हजुर।
नमस्ते।
अँ लाग्छ 1 घन्टा लाग्छ बाहिरबाट।
कति टाइम आउनुभयो हिँडेर? लाग्छ है। उता आमा पनि हुनुहुन्छ। आमा पानी लिएर आउनुभयो?
हजुर
अब त पानी बोक्न पर्दैन है, अब त घरमै आउँछु दाई।
हजुर।
अँ
ल आमा हिँड्नुहोस्, जाऊँ घर। धारो हेरौँ कति बनेको छ। उता बाउ त भिर्छ, यता आउनुहोस्, यता उता भिर्छ, यता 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 सिधा। नानी छप्पन हात।
ल सातो लौ लौ त
दर्शकवृन्द, यसरी नै उहाँ स्कुलमा जानुहुन्छ, छोरीले अगाडिबाट लौरो समाउनुहुन्छ र पछि पछि दाई यसरी हिँड्नुहुन्छ।
जर्किन ल्याएको
नानी पनि बोल्न सक्दिनन्,
जर्किन छ हातमा
हातमा जर्किन्छ। खड्का दाई, छोरीले यसरी नै हजुरलाई समाएर लानुहुन्छ स्कुलमा पनि है,
है। यस्तै म वहाँ जहाँ गएँ यस्तै हो स्कुलसम्म आउँथ्यो।
यसरी हिँड्नुपर्छ है। साह्रै दुःख पो छ हजुरलाई है, पानी बोक्नुपर्छ तलबाट है।
अँ दुःख भएर चाहिँ मलाई
अब त पानी बोक्न नपर्ला, घरै पानी अब पर्दैन पर्दैन हजुर।
अब त नपर्ला भन्ने आशा आशा छ मलाई।
र यता धारो बन्दैछ, हेरौँ कति भयो। ए सकिन लागेछ है। ल यतापट्टि यो टुटिरहेको ठाउँ भएछ, यहाँ बनिरहेको छ धारो चाहिँ। यस धारो आज भोलिमा पुरै फाइनल हुन्छ।